किन साथीहरू लाग्दैनन्?
त्यतिकै
हो? ए दशैं आयो है, ल उडाउनु पर्छ। यहाँनिरबाट भन्दा कहाँनिरबाट राम्रो उड्छ होला, हो नि त।
माथिबाट
अब माथिबाट उडाउने?
भिडियो खिच्न लाग्यो। यहाँ हेर्नुहोस्, यहाँ यता देखा न, यहाँ हेर्नुहोस्, यहाँ यस्तो हाँगमा अल्झिया थियो।
ऊ त्यो माथिमा अल्झिया थियो हाम्रो सुदीप खत्री।
अब के गर्नु, गाह्रो छ। ल बनाऊ भाइ, कसरी बनाउने?
जोडिदिउँ त ल, जोडेर एकचोटि उडाउँ त ल।
ए मेमोरीको टाइप पनि हुन्छ कि है, अगाडि नै खिच्नुपर्ने।
कान्छाले सक्ने थियो तान्न, कसिन त कसिया थियो तर गाह्रो थियो क्या।
कहाँ तान्नु, कहाँ तान्नु, त्यो यस्तै तान्नुपर्छ कि त्यहाँबाट त्यो अल्झिया त्यो यस्तै हल्लाउने न हल्लिन्न। कहाँ तान्नु त्यो, कोहीलाई रोक्नुपर्छ नि त भाइ, तानिदिनु भन्नुपर्छ नि त। यति हुन्छ,
ठिक छ, हामीलाई अवसर आयो नि त,
यसरी यो बान्ने होइन,
होइन होला। कसरी खै एकचोटि उडाउँदा हामीले जाने खाएनौँ। ल एकचोटि यहीँनिर उडाउ, अट्क्यो भने फेरि तानिदिउँला ल।
यो खिच्ने हो।
हो
यहाँ हावै लाग्ने ठाउँ छैन।
बिहान अट्क्या हो त्यहाँ,
माथिबाट त्यो गर्दा अट्क्यायो,
अहिले भर्खर अट्क्या हो अरे त्यहाँ गएर।
यहीँ अट्क्यायो। ए उडाउ हल्का।
हल्का उडाउ त ल,
हाम्रो गाउँतिर चल्दो कि चल्दैन यार,
चल्छ नि।
मजा हुन्थ्यो होला है। भयो जाऊँ।
ल कान्छा ल, बाई बाई। ल राम्रोसँग उडाउ, अड्डेर गराइ सुत्यो।
काँडा मात्रै रहेछ कि झन् यार।
मेल के मेल हो त्यो? हो अर्कोलाई छोडिदियो त्यो मात्र तान, अब झट्ट तान त आउँछ।
आउँछ अब त, झट्टै भन्दा नि बिस्तारै तान्नु यहाँ
आयो नि।
आउँदा आयो पुरा त्यो काटेर रहेछ।
भिडियो नै खिच। गोलकाङ्ग्री रहेछन् बड्डे, तर त्यो एउटा केले चराले खालेछ, नत्र म त्यो चिप्पेल्ने थिएँ होइन। गोलकाङ्ग्री पाइँदो रहेछन् यता। अनि यत्रो बोलो भएर यता 15-20 वटा गोलकाङ्ग्री फल्नुपर्ने, गोलकाङ्ग्री फलेर रहेन चाहिँ एउटा मात्र रहेछ। एउटा सानो सानो नजरमा चाहिँ हरियो हरियो छ।
मैले यहीले लगेँ त अस्ति तितेपाती भनिन यार।
त्यो त हो त।
के हो
त्यो त हो। मलाई गोलकाङ्ग्री खान मन थियो, गोलकाङ्ग्री रहेनछ नि। यही हो गोलकाङ्ग्रीको बोट। ए रहेछ त, यही रहेछ रहेछ बेटा।
ए यसलाई भन्छ
काँचा हुने नि, पाकेपछि रातो हुन्छ। यो चाहिँ गाउँमा खुब खाइन्थ्यो।
काँचो नि खाने हो।
काँचो पनि खानु मिल्यो नि। यो चाहिँ अमिलो हुँदैन फेरि, यो चाहिँ मिठै हुन्छ। पाकेपछि झन् गुलियो हुन्छ। यो औषधि पनि हो, धेरै जसो रोगको यसले उपचार पनि राम्रो गर्छ। दुईवटा
खै यसलाई देखाउँदा खै मान्छे मान्छे सहित
अहिले नखा, अहिले पकाले खानुपर्छ।
गोलकाङ्ग्री खाने हामी। यता बैठकलाई पनि देखाउँ। यी गोलकाङ्ग्री ए यता पकाएर रहेछ।
एउटा त्यहाँ पाकेर रातो रहेछ, त्यो चाहिँ चराले खायो भएर
अब ल
ल्याइएन। ल अब धोएर खानुपर्छ अहिले, खाएको देखाउँछौँ अहिले, अफ गरौँ।
ल हेर त अब हामी के भन्ने, हामी
त्यो त के भयो, उही उही
we are in the beautiful place in near place of Kathmandu, Lalitpur.
Lalitpur.
There is a beautiful place you would like to see.
यो त
What I like to see, I think this place is like, I think I don't know.
सायद काभ्रे पो हो कि के हो नि यो त।
Sorry for that, but
किन नजाने कुरा किन बोल्नु, अहिले सोध्नु होला कसैलाई।
why I should talk when I don't know? Then we have to tell you something like that. This is the place you would like to see. Now we are going or more further than.
अलिअलि बादल नलागेको भए हिमाल पनि राम्रो देखिन्छ होला।
हाम्रो अब इङ्ग्लिस अब त्यस्तै हो, अब टुट्याफुट्या इङ्ग्लिस, त्यसको लागि क्षमा प्राप्ति छु।
ए यो चाहिँ भिडियो यो निकाल्छ, यो निकाल्छ,
This is the view.
यो त यो के हो सल्लाहहरूको
यही देखाउन लाग्यो। यहाँ न तोरो म देखाउँ, यो अगाडिबाट खिचाएको छु कि मैले, त्यही भएर भने
होइन? ए यो त्यो चाहिँ ठ्याक्क माथिको सल्लाहहरूको ट्याक्कै बगैँचाको गार्डन जस्तो न के जस्तो, सामुदायिक वन,
हेर्न यस्तो मजा। हामीलाई अब तपाईँलाई एकछिन बन्द गरेर फेरि अगाडिबाट खिचिदिन्छु है।
सामुदायिक।
यो चाहिँ बैठकले देखाउन खोजेको वन हो।
तर कस्तो कि यो हेर्न इक्वालिटी लाग्दैन तँलाई, रोप्या जस्तो लाग्दैन? हेर्न एकै किसिमको छ नि, कोही ठुलो सानो हुनुपर्ने होइन र?
खै
कसरी यो भयो? तिमीहरूलाई
यहाँले म गर्छु। हेलो गाइज, होइन यहाँबाट यस्तो मजाको सिन देखिरहेको छ यो मनोकामना मन्दिरदेखि। नलु ओहो, यहाँ हामी छौँ। यता हेर्नु बैठकको उपस्थिति एकदम राम्रो छ।
सबैलाई नमस्कार। आजको दिनमा
आजको दिनमा हाम्रो रमाइलो ट्रेकिङ भनौँ, त्यति लामो ट्रेकिङ पनि होइन, जे होस् हेर्नु यताको यस पछाडिको यो एरिया चाहिँ काठमाडौँदेखि आउटसाइड भनौँ, आउटसाइड हो, आउटसाइडै भनौँ त्यो एरिया चाहिँ हो।
यस बाटोमा अहिलेसम्म दुईवटा राम्रो ललितपुरमा पर्छ होला सायद होइन,
यो चाहिँ भ्यालीदेखि बाहिर हुँदै गइरहेको छ।
भ्यालीभन्दा चाहिँ बाहिर।
योदेखि कति छ कति उता। अब हामी चाहिँ आज केही टाढा यात्रा गर्दैछौँ।
ल
आजै हामी यहाँ तल आएका थियौँ, यहाँ एउटा कार रोकिरहेछ।
बाटोमा के भयो भने एउटा बाबुले चङ्गा अट्काएको रहेछ, त्यहाँ सहयोग गर्न पाइयो, एकदम खुसी भइरहेछ होइन।
हो। त्यस पछाडि
त्यसपछि यहाँ पनि तर अर्को कार चाहिँ
अर्को खुसी के भयो भने एउटा कार चाहिँ चारजना आएको रहेछ, अनि उनीहरूलाई चाहिँ हिलोमा फसेको कारणले गर्दा हामीले हल्का हेल्प गऱ्यौँ, मन खुसी भयो।
हिलोमा फसेको रहेछ। हामीले चाहिँ त्यो उद्धार गर्नमा सहयोग गरेकोमा एकदम मन खुसी छ,
त्यस पछाडि चाहिँ अहिले यहाँ माथिसम्म ल्याउनु भयो।
हामीलाई पनि यहाँसम्म ल्याइदिनु भयो होइन।
हामी आउन त मानिरहेको थिएन, हामीलाई त हिँड्न मन लागिरहेको थियो, तर पनि अब केही उनीहरूलाई पनि समस्या पर्ला बाटोमा भनेर हामी बाटो नचिन्या भएर अब कस्तो छ के छ, त्यही भएर त्यहाँबाट चाहिँ हामी अगाडि आयौँ।
तर जे गर्नुभयो राम्रो गर्नुभयो। यहाँबाट चाहिँ यहाँसम्म आइपुगेको
यहाँ माथि यो ठाउँ चाहिँ म पुगेको थिइनँ, अर्को तलको ठाउँ चाहिँ म पुगिसकेको थिएँ, तर अब यहाँ पुगिसकेपछि हामी आज माथि योदेखि माथि जाने आज प्लान छ।
अहिले देखियो अलि राम्रो काठमाडौँ। यहाँबाट देखा त ललितपुर
त त्योभन्दा तल चाहिँ तपाईँको हेर्नु यहाँबाट देखिने यो सिन काठमाडौँको ए
एयरपोर्ट देखिन्छ, एयरपोर्ट देखिन्छ, तारा पनि देख्ला क्या एउटा
भिडियोमा देखिनुभन्दा भिडियोमा देखेको भन्दा तपाईँ वास्तविक आएर हेर्नुभयो भने एकदम रमाइलो ठाउँ छ,
लाकुरी भन्ज्याङ त्यहाँ
एकदम राम्रो ठाउँ छ। आज हामी योदेखि यताको एरिया चाहिँ यो रुखहरू देखिरहेको छ, यसले टोपिरहेको छ, अगाडि देखाएँ मैले तपाईँलाई। यो अगाडिको एरिया चाहिँ काठमाडौँ आउटसाइड भ्याली धेरै बाहिर भनौँ न गइसकेको अवस्था हो। अहिले हामी चाहिँ काठमाडौँ भ्यालीदेखि पनि दुईवटा डाँडा कटेर तिनवटा तेस्रो नम्बरको डाँडामा आएको छौँ।
बिस्तारै
तेस्रो नम्बरको पनि एकदम माथि पुगिसकेको अवस्था छ। बैठक अझै जारी छ।
अझै जारी छ,
आज कहाँ हिँडिन्छ त्यो हामीलाई पनि थाहा छैन। एकचोटि खै बैठक हामीलाई पनि देखाउँ। त्यो बोल्ने मान्छेको अनुहार चाहिँ हेर्नु है एकचोटि,
जहिले पनि पछाडि हुन्छ।
जहिले पनि क्यामेराको पछाडि हुन्छ यो मान्छे, यसको अनुहार चाहिँ हेर्नु एकदम राम्रो छ। अनुहार चाहिँ बुकिङ चाहिँ अनुहारको लागि चाहिँ बुकिङ खुल्ला छ, जो लिँदा पनि हुन्छ।
बुकिङ खुल्ला छ कि छैन?
है
ल हामी चाहिँ
सु ओइ एकचोटि सु गरिरहेको थिएँ यार मैले यार। अब रोनाल्डो यहाँ आएपछि रोनाल्डोलाई सम्झ्यौँ एकचोटि।
ल कस्तो चिसो राम्रो हावा चल्यो नि, मन आनन्द हुने।
यो चाहिँ एउटा फुटबलको लेजेन्ड क्रिस्टियानो डस सान्तोसलाई सम्झिरहेका छौँ हामीले यहाँ आइसकेपछि। उहाँको डेडिकेसन, उहाँको हार्डवर्क, उहाँको त्यो लगनशीलता, उहाँको डिसिप्लिन को एउटा फ्यान हो हामी।
हिँडाइ
उहाँको डेडिकेसनले गर्दा हामीलाई ऊर्जा मिल्ने गर्छ। हाम्रो एउटा त्यही प्रकारको एउटा ऊर्जाले गर्दा हामी यहाँ पुगेका छौँ। आज अर्को फुटबलिङ लेजेन्ड लियोन मेस्सीको सेलिब्रेसन पनि गरिदिउँ र अर्को मेरो फ्यान फेभरेट, मेरो आफ्नै फेभरेट अम्बापेको पनि दिएँ। लास्ट राउन्ड चाहिँ अम्बापेको है। ल तपाईँलाई आज देखाउन चाहन्छु, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यो हाम्रो गाउँ रुकुम पश्चिमको जस्तो एउटा ठाउँ छ।
टिका पनि गरी ऊ तल हेर खरे खोला, कहाँ खोला त्यो?
हाम्रो गाउँको एउटा सम्झना आयो, यति भन्न चाहन्छु म चाहिँ। तपाईँको पुरा गाउँ हेर्नुहोस्। अझ एउटा भिडियो मै पनि खिच्नुपर्ने भयो, हामी यो बोल्दै गरौँ न, यो चाहिँ बुवाको लागि खिच्नुपर्ने भयो क्या।
सुदीप तल खरे खोला देखिस् तैँले? ऊ त्यो तल खोला देखिस्? हाम्रो भाटीबाट सानो बेरी देखे जस्तो देखिँदो रहेछ त्यो त। सङ्लो पानी देखिरहेको छ यार त्यो खोला, कुन खोला होला है? के भन्ने यही हो र के खोला यार, मलाई ठ्याक्क नाम आएन।
ल खै खै अब बैठक म देखिने गरेँ है। ल दे, अब हामी चाहिँ तपाईँले एकछिनभित्र मिल्नेछौँ। हामी अर्को हिँडाइमा छौँ र हामी अर्को सिनको प्रतीक्षामा छौँ।
अर्को सिन बिदा दिनुहोस्।
त्यस समयको लागि हामी बिदा हुन चाहन्छौँ। धन्यवाद। बैठक अब हामी चाहिँ अर्को नयाँ सिनमा आइसकेका छौँ। यहाँ काठमाडौँ देखिरहेको छ, हेर्नुहोस् यो मजाको सिन छ, हेर्नुहोस् यहाँबाट हेर्नुहोस् पुरा काठमाडौँ ललितपुरदेखि माथिको एउटा डाँडो हो, त्यहाँ पुरा ठाउँ देखिरहेछ यो काठमाडौँ एरिया।
यो झन् मजा रहेछ है। ललितपुरको माथि डाँडो पुरै भ्यालीलाई यहाँबाट निहाल्न सकिँदो रहेछ।
निहाल्न सकिँदो रहेछ। एकचोटि बैठक दिए आफ्नो परिचय दिएर यसो न यो सिनको बारेमा एकदम वर्णन गरिदिनु पऱ्यो, कस्तो लाग्यो तपाईँलाई?
सिन एकदमै मनमोहक छ, एकदमै आउनै पर्ने ठाउँ जस्तो पनि लाग्यो।
हजुर
किनभने काठमाडौँलाई एकचोटि अलिक टपबाट निहालौँ भने पनि आउनु पऱ्यो, अनि चिसो हावा खान र अलिकति ट्रेकिङ गरेर आए पनि भयो अथवा गाडीमा आए पनि भयो, जसरी आए पनि भयो।
हो,
ललितपुरदेखि यो माथिको भागमा चाहिँ हामी छौँ।
अनि यो के अरे मनोकामना मन्दिर होइन, मनोकामनादेखि पाथिबारा मनोकामना मन्दिर
पाथिभरा मनकामना मन्दिरभन्दा यताको यो भ्यूमा छौँ र यहाँ एकदमै रमाइलो भइरहेको छ। हामीलाई चाहिँ एकदम इन्जोय गरिरहेको छौँ, यो प्रकृतिसँग रमाइरहेको छौँ।
हो। हो,
यदि तपाईँहरू पनि प्रकृति प्रेमी हुनुहुन्छ भने अवश्य पाल्नुहोला।
अब हामी दुईवटाको चाहिँ यसो न
ठिक छ होइन?
ठिक छ, एकदम राम्रो। हामी त यस्तो रमाइलो हिँड्नै मजा लाग्ने है।
आनन्द छ त्यो।
ल ल ल ल, हाम्रो बैठक सरले चाहिँ अब के देखाउनु हुँदैछ? हामी यसो घुम्दै आउँदाखेरि यो कुन एरिया हो होइन, यस्तो मजाको ठाउँ छ यो ट्र्याकिङको लागि।
ललितपुरमा छौँ हामी, यहाँ माथि डाँडामा।
ललितपुर माथि छौँ तर ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन।
ए डाँडा यार भस्सकै जाला है।
तर ऊ बैठक भगेचुक, हामी भगेचुक खाना
यो भगेचुक, भगेचुक दही लागिसकेको रहेछ। यो असोजको महिना, अब कार्तिक कार्तिक, तर म नपिङ जस्तो लाग्यो।
अलि अलि बिस्तारै जाउँ है, बिस्तारै। हामी अब क्यामेराम्यान कहिले पनि डाई हुँदैन मर्दैन भन्छन् अरे है, क्यामेराम्यानलाई त्यति अप्ठ्यारो छैन।
नजिकबाट देखाउँछ ल यसलाई।
ए यसलाई भन्छ भगेचुक।
यही हो भगेचुक भन्ने औषधि पनि हुन्छ।
ए मैले खाएको थिएँ यार, यो चाहिँ नाम चाहिँ बिर्स्यो।
ल मैले टेस्ट गरेँ है,
टेस्ट गरेर सबै निकालौँ त खाउँला।
पहिला दही कतिको लागेको छ भन्ने कुरा क्या।
आहा मेरो मुखै रसाइसक्यो।
यो त यस्तो हुन्छ भगेचुक गाउँमा खाएको याद आयो।
यसरी यसलाई अगाडि गर्न मिल्ने भए हुन्थ्यो क्या,
अब कट गरेर गर्ने कि त के?
यसरी गर्ने। देख्नु हेर्नुहोस् भगेचुक।
मैले अस्ति के अरे भगेचुक पनि खान पाइयो त यार।
अब हामी चाहिँ मजाले खान्छौँ। हामी अब तपाईँलाई अगाडिमा देखाउँछौँ है।
एकदम नजिकबाट देखाउँदा यो दही देखिया छ यहाँ, फोकस गरेर त देखिया छ दही यसमा के तल यहाँ यही हो खाने चिज, अमिलो हुन्छ।
ले ए अँ देखिरह क्या सेतो। अब हामी चाहिँ एकछिन फेरि रिटर्न गरेर हामी चाहिँ आयौँ नै, मैले पहिला खाएको थिएन।
खाँदी तैँले?
ओहो
अझ खानै नसक्ने यो यस्तो दही अमिलो हुन्छ नि, एउटा खाना नसक्ने पनि हुन्छ क्या। यो धेरै अमिलो छैन अझ, यो चाहिँ एकदम हो नि।
फाल्ने कि होइन सबै निन्ने हो।
यो त निने पनि हुन्छ, थुके पनि हुन्छ,
म त रस चुसेर अनि फाल्ने जस्तो लाग्यो।
जे गरे पनि हुन्छ क्या। निने पनि केही खबर असर पर्दैन।
गाउँतिर बसेको मान्छे दुइटै गाउँको मान्छे हो, तर मलाई थाहा छैन, हेर्नु केही थाहा छैन जङ्गलको। ऊ फेरि अलि पाहाडतिर अलि माथितिर लेकतिर बसेको मान्छे।
त्यहाँ फोटो पनि खिच्न मिल्छ होला, खिच्छ सुदीप ऊ त्यो माथिबाट होइन।
यहीँबाट योबाट हो।
त पनि खान लाग्न यस्तो गर्न। खिच खिच ठिक्क खाने भएर चाहिँ ठ्याक्क पाकेको रहेछ, खाने अवसर
एउटा दुइटा फोटो खिच्यौँ हामीले, खायो।
मिल्यो।
ओहो एकदम राम्रो, एकदम हेर्नुहोस् के भन्ने।
मिठो छ यो खानु पाएकोमा के छ, केही भन्नु छ सुदीप सर?
म त धेरै आज यति खुसी भयो खाना भयो।
नाम सुने आयो यसको?
नाम चाहिँ सुन्यो।
ढुटो चाहिँ खाएको थियो होला होइन, यसो यो अर्ग्यानिक खाँदिनँ होला, मतलब रुखमै टिपेको खाँदैन होला, यसको पिठो चाहिँ खाथ्यो होला।
हो पिठो चाहिँ खाएको थियो।
खाथ्यो?
भएको चाहिँ एउटा
यसरी खाँदा चाहिँ कस्तो हुँदो रहेछ?
खोसो जस्तो हुन्छ होइन यसको, होइन त्यो भित्रबाट गेरामा निक्लिसकेको जस्तो केही हुन्छ। म त्यो चाहिँ खाएको थियो।
बेसारको धुलो जस्तो हो,
धुलो हुँदैन।
त्यति धेरै पिठो पनि हुँदैन, तर यो गेरा निकालेर यसको बाहिर बोक्रो मात्रै हुन्छ क्या।
हो बोक्रो मात्रै हुन्छ क्या।
अनि यो अमिलो जति छ नि यो दही हो, यो सेतो जुन लागेको छ नि, यो चाहिँ खुब खाइन्थ्यो हाम्रो गाउँघरतिर। अझ यो त यस्तो मैले भने त यति डेन्जर चुकिलो हुन्छ कि यो धेरै दही चरे होइन, यो दही जति सेतो हुँदै चढ्दै गयो त्यति यो डेन्जर हुने हो क्या।
आज अलि चुकिलो हुन्छ। खै यतापट्टि आउनु अनि देख्दैन मान्छे। हेर्नु स्याल बाँस भयो चाहिँ।
भगेचो खान पाइयो यार धेरै समयपछि। मलाई त गाउँघरको याद आयो, ठ्याक्कै 4 वर्षपछि होला मलाई यसरी भगेचो खाएको, बोटबाटै टिपेर। हाम्रो त भगेचो डेन्जर थियो नि त, फेरि यस्तो डेन्जर दही लाग्थ्यो सुदीप, अलिकति पनि खानै सक्दैन। तपाईँ अलिकति यस्तो चाख्यो भने हो नि उड्छिस् क्या, त्यस्तो डेन्जर हो क्या हाम्रो त। यस्तो सेतो हो नि होइन, यसै यस्तो राख्ने बित्तिकै जिब्रोमा ऊ जस्तो क्या, करेन्ट लास्तो, त्यस्तो डेन्जर हुन्थ्यो हाम्रो त। कतिले खानु भएको छ भगेचुक? एकदम औषधि पनि हुन्छ यो। खरो हुँदाखेरि, खरो भन्नु तपाईँलाई प्रेसर हाई भयो भने अथवा खरो चिसो के कसरी बुझ्ने खरोलाई, गर्मी भयो भने होइन, शरीरमा गर्मी तापक्रम बढ्यो भने, ज्वरो धेरै आयो भने पनि यो खान मिल्छ। अनि यो पशुहरू बिरामी हुँदाखेरि पनि यसलाई, यो चाहिँ जडीबुटी हो है, जङ्गलमा पाइने यो
अहिले मलाई चित्त के भने बुझेन भने अलिक चुकिलो कम भयो।
खाइनै तैँले
खायो
पहिलोचोटि खाँदैछ, यति ठिकै त हो नि।
चुकिलो छ तर कम चुकिलो छ क्या। चुकिलो
यो धेरै खतरा हुन्छ क्या, हुन्छ ल हुन्छ, राम्रो मिठो लाग्यो मलाई, खाइयो धेरै समय। ल फेरि बन्द गर्छौँ, फेरि हामी
फेरि बन्द गर्छ। अब हाम्रो यात्रा सायद समाप्त हुने तत्करमा छ, धेरै टाइम छैन।
इन्ट्रेस्टिङ कुराहरू मजा आउँदैछ। यो बाटो नआएको भए भगेचु खान नभए माइज।
हो हामी चाहिँ अहिले फेरि अर्को अगाडि कारको एक्सिडेन्ट, कार के अरे फसेको मान्छेहरूसँग भेट भएको थियो।
फेरि जाउँ भन्दै हुनुहुन्थ्यो है।
फेरि अब कारमा जाउँ भन्ने कुरा थियो। अब हाम्रो के थियो भने
अर्को देखाएँ मैले, यो के हो?
उहाँहरू चाहिँ मन्दिर लिएर आन, यहाँ टिपेर लिएर आन, त्यो अब क्यामेरा ब्याक गर्न मिल्दैन क्या, फेरि समस्या छ।
उहाँहरूले जाउँ त भन्दै हुनुहुन्थ्यो हामी, तर
उहाँको के भयो भने उहाँहरू मन्दिर हेर्नलाई आयो, एउटा मन्दिर हेर्नलाई एउटा आस्थाको रूपमा आया हो।
भएकै यो केसर हो जस्तो लाग्यो मलाई। केसर खाता
खै तपाईँले चिन्नु भएको छ कि छैन, यो चाहिँ भनिरहेको छ बैठकले,
बोर्डबाट चिनिन्छ होला होइन, केसर भन्ने जस्तो लाग्यो मलाई चाहिँ।
ठिकै छ।
केसर नै हो, यो पनि खाइन्छ गाउँमा।
अनि उहाँहरूको आस्था चाहिँ के भयो भने मनाका मन्दिर घुम्न आए आस्था भयो। अब उहाँको त्यो हिसाबले अब मन्दिरसम्म पुग्नु उहाँको एउटा लक्ष्य थियो। तर हाम्रो के थियो भने हिँड्ने एउटा यात्रा थियो नि, त्यो नै हाम्रो मुख्य पात्र थियो क्या हो।
सँगै जाउँ भन्दै हुनुहुन्थ्यो है।
तर अब हामी त अब
होइन ठिकै छ, हामी हिँडेर जान्छौँ भन्यौँ।
हिँड्ने नै हाम्रो मुख्य योजनालाई हामी हिँड्ने प्लानले नै आएको भनेपछि हामीले कारमा गएर त भएन। फेरि उहाँको गाडी फसेको ठाउँदेखि
हामीले सरी भन्नुपर्छ हामीले, किनभने त्यो गाडी फसेको देखाएनौँ क्या अलिकति, किनभने क्लिप है त्यो गाडी तराईको
हो गाडी फसेको चाहिँ त्यो हामीले क्लिप बनायौँ, त्यही बेला हाम्रो भिडियो दिमाग नै आएन।
बनाएनौँ नि।
अनि अलि अगाडि त भिडियो बनाइसकेका थियौँ हामीले। तपाईँको यहाँ एउटा फल देखेँ मैले,
मेल हो त्यो त।
यो कति ठुलो हुन्छ यो मेल मैले चिनेको छु।
ए पाकेपछि गुलियो हुन्छ, कालो भएर पाक्छ। अहिले मिठाउनु नखाएको के हो त?
मेल भन्छ तँलाई त्यो नासपति।
नासपति भन्लाई फेरि त होइन क्या, कहाँ जङ्गलमा नासपति पाइन्न, मेल हो क्या। यही मात्रै नासपति जोड्छन् क्या।
यो ठाउँमा त पुरै नासपति छ, नासपति जस्तै हो नि त्यो भए नि।
नासपति र यो मेल एउटै एउटै हो। मेल भनेको जङ्गली नासपति जस्तै हो क्या।
ए
केसर यो हो बाटो, केसर त त्यो अघि नै खाएको केसर होइन है, केसर त यो हो। देखा त यो फल, यो पनि खान्छन्। केसर पनि खाउँ न त अलिअलि।
यसरी अब अगाडिमा देखिरहेन हाम्रो टिभी
अघि न ला त्यो के भने मैले त्यसलाई, सरी है, मैले त्यो नाम केसर त केसर यो खास यो ए यही त हो नि, के होइन
केसर अर्कै भन्ने त्यसले। ए यो चाहिँ केसरले बैठकले भनेअनुसार
यो हो क्या केसर त खास। फोटो पनि खिचाउँदा एक दुईवटा केसरका, ऊ त्यहाँबाट ख्याच ख्याच आयो। ल अब यो चाहिँ खाने यसरी, यो अलिक डेन्जर हुन्छ है, मुख चलाउँछ है, यो यस्तो हुन्छ क्या, पाकेको छैन फेरि खान त हो तर ए नखाएकै राम्रो अहिले, यो अलिक डेन्जर हुन्छ।
भिड त खाने हो न डेन्जर हुने भए नखाउँ। मुख
खान चाहिँ मिल्छ। ए भएकै छिप्पे खाइन बट्टा, दही लागे खाइन,
मुख चाहिँ त्यो भयो भने झ्याउ हुन्छ।
कोकेर आउँछ।
अनि के भयो भने उहाँहरूको आस्था चाहिँ अब त्यहाँबाट हामी त्यो गाडी फसेको ठाउँबाट मन्दिरसम्म चाहिँ हामी गाडीमा आयौँ, किनभने उहाँहरूले पनि रिक्वेस्ट गर्नुभयो। अनि के भइदियो भने अब गाडी फेरि फसिदियो भने केही हेल्प गर्नुपर्ने अवस्था हुन्छ भन्ने हिसाबले पनि हामी आयो, न त हामी हिँडेरै आउने थियौँ।
हामी लगभग 50 मिनट जति हिँड्नुपर्ने ठाउँमा चाहिँ हामी 20-15 मिनटमै आयौँ होला है त्यो उमा कारमा।
5-10 मिनटमै आयौँ, कारमा आयौँ। त्यहाँबाट हामी अलि टाढा पनि आइसकेको थियौँ, म त्यहाँ नयाँ ठाउँमा पनि आइसकेको थिएँ। म नत्र म त्यो कार फसेको थोरै माथिसम्म प्लान थियो हाम्रो आउने। अनि त्यहाँबाट त्यहाँ चाहिँ हामी पहिला आइसकेका थियौँ भनिसकेपछि अब यता प्लान थिएन, उनीहरूले गर्दा हामी त्यतासम्म आइयो।
धन्यवाद उहाँहरूलाई,
त्यहाँबाट हामी फेरि अब यहाँ हिँड्दै आउँदै थियौँ अर्को बाटोबाट, उहाँहरू पनि त्यही बाटोबाट फेरि बाटो सजिलो होला भनेर गाडी लिएर फर्किँदै हुँदो रहेछ।
फर्किँदै हुनुहुँदो रहेछ,
अनि भन्ने अब कहाँ जाउँ भनिरहेको छ, तर हामीलाई के थियो भने हाम्रो हिँड्ने नै हाम्रो मूल उद्देश्य हो नि त आज।
फेरि बोलाउनु भयो। अब त्यही त देख्नुभयो नि तपाईँहरूले हाम्रो केसरहरू, भगेचुकहरू होइन, के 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 देख्नुहुन्छ नि, गोलकाङ्ग्रीहरू।
हो
यो भने कि हाम्रो चाहिँ स्थलगत भ्रमण जस्तो पनि हो क्या यो।
स्थलगत भ्रमण जस्तो हाम्रो एउटा माइन्ड फ्रेस होइन। काठमाडौँ जस्तो ठाउँमा बसिरहेछ मान्छे, यता हल्ला हुन्छ उता हुन्छ, कामको टेन्सन हुन्छ, धेरै कुरा हुन्छ, आफूलाई खाने खर्च निकाल्नुपर्ने हुन्छ, के के गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ, धेरै कुराहरू छ नि त। सबैलाई साइडमा राखेर आजको दिन चाहिँ हामी दुई साथीभाइ, अब ऊ चाहिँ र म चाहिँ सँगै पढेको हो, उता क्लासमेट हो पहिलेको।
हो क्लासमेट,
अहिले 11-12मा चाहिँ मैले चाहिँ 11-12 पहिला फिनिस गरेर उसले चाहिँ पछाडि फिनिस गरेर अहिले दुइटा सँगै जतापट्टि भयो भने अहिले फेरि ब्याचलरमा चाहिँ
जे भए नि जताबाट भए नि क्लासमेट नै हो। ओ यो देखाउँदा एकचोटि जताबाट भए यताबाट देखा।
ब्याचलरमा चाहिँ तपाईँको सँगै पढिरहेको छौँ, पढ्ने अवस्था छ।
यो
अब एउटै कलेजमा चाहिँ हुँदैन होला, तर
भगेचुक यति धेरै छ, योमा दही लागेको छैन र कसरी देखाउनु मिल्छ?
जे होस्
अलि अलि क्यामेरा गराइ देखिन्छ नि।
है अब हामीले चाहिँ तपाईँलाई फेरि रिटर्न गर्नुपर्ने अवस्था देखियो।
एउटा भगेचुक,
हेर्नुहोस् अब यहाँ हामी भगेचोक देखाउन जाइरहेछौँ।
भगेचुकको झोपाहरू ल यहाँबाट देखा त सुदीप, अलि क्वालिटी देखेन क्या।
झोपाहरू हेर्नुहोस् अलि राम्रोसँग।
भगेचुक भने यो हो, यसमा दही लाग्छ, सेतो हुन्छ, अनि यो अमिलो हुन्छ।
ए अहिले देखिरहेको क्या अहिले देख्यो हो
यो चाहिँ दही लागेकै छैन, यो खाना लागेको छैन।
हो
जति दही लाग्यो त्यति राम्रो। दही लागेको छैन, यो समय पुगेको छैन, मङ्सिरसम्ममा हुन्छ।
धेरै छ यहाँ त। अब केही समयपछि हामी फेरि अर्को यात्रा आयौँ भने हामीले राम्रोसँग खाना पाउँछौँ।
ल ल
फेरि हामी तपाईँलाई अगाडि रिटर्न गर्ने अवस्थामा छौँ।
ल
अब के भइदियो भने हिँडेर आउने प्लान भयो मान्छेलाई अब कारमा जानै मन लाग्दैन। अब हिँड्ने नै अलक्ष्य छ भने मान्छे कारमा जानुको त केही औचित्य भएन, हामी आउनुको औचित्य भएन नि त। अब माथिको एरियामा थोरै हामी कारमा आयौँ किनभने उहाँलाई समस्या पर्ला भन्ने हिसाबले आयौँ। तर अबको अवस्थामा चाहिँ हामीलाई चाहिँ हिँड्ने प्लान हो, हिँड्ने नै मेन उद्देश्य हो कि। हामी त मन्दिर सन्दिर केही छैन हाम्रो त्यस्तो आस्था संस्था, हामी चाहिँ अब हिँड्ने नै आफूलाई एउटा तन्दुरुस्त राख्ने, स्वस्थ राख्ने, एकदम हिँड्न मन पराउने दुवटै व्यक्ति हिँड्नै मन पराउने भएको कारणले गर्दा हो भनौँ न। त्यही भएर अब बैठक र म चाहिँ अब यताबाट आउँदा बैठक र म चाहिँ अब आजको हाम्रो यो यात्रा सायद हामी अर्को क्लिप पनि आउन सक्छ, तपाईँले त्यो माइन्ड नगरिदिनु होला।
भनेपछि म यतै जानु त सजिलो होला नि।
अब त्यो अब आजै यात्रा आज तपाईँको 1-1.5 घन्टा 2 घन्टा 2 घन्टा जतिको यात्रा आजै छ हाम्रो। तपाईँको अहिलेसम्म हामी हिँडेको 5 घन्टा जति भइसक्यो होला सायद। कति बज्यो?
भयो भयो, 5 घन्टा भयो।
5 घन्टा भइसक्यो। हामी 9:30 बजे हिँडेको, अहिले तपाईँको टाइम हेर्नुपर्ने हो,
बा 1 2 2 2 बज्न लाग्यो होला।
मेरो मोबाइलमा हेरौँ है। तपाईँको 2 बज्न लागिसक्यो भनेपछि तपाईँको 1:30 भइरह, 1:30 भन्दा हल्का भइरह भने 10, 11, 12, 1, 4 घन्टा भइसकेछ।
ए कस्तो थाहा भयो मैले। 5 4 घन्टा पुरा भयो।
4 घन्टा पुरा भइसकेछ। अब 5 घन्टा 6 घन्टासम्म हाम्रो आजको यात्रा रहनेछ। अब हामी हिँड्दैछौँ। अब अहिलेको अवस्थालाई चाहिँ हामी बन्द गर्छौँ र फेरि हामी खोल्न पनि सक्छौँ।
खोल्नेछौँ।
अब यसैमा अन्त्य पनि हुनसक्छ, त्यसको लागि क्षमा प्राप्ति छौँ। फेरि अर्को केही सिनहरू देखियो भने हामी फेरि देखिनेछौँ, त्यसको लागि प्रतीक्षामा अब यही भिडियो मार्फत हुनेछ, कन्टिन्युस हुनेछ। त्यही अनुसार हामी अहिलेलाई बिदा हुन्छौँ।
ल है, हामी एकदम अप्ठ्यारो बाटो यो जङ्गल क्रस गरेर अनि यता बिस्तारै गर भाइ, बिस्तारै गर, लड्लाइस है, नलडेस्।
अब यसरी पाइला सर्ने अब कामहरू केही छैन, यहाँ दादागिरी देखाउने काम छैन।
लौ यार, मलाई त खासै केही छैन, म त एक झट्का पनि जान सक्छु त्यो।
तर म त रिस्क नलिने, म पनि जान्छु तर रिस्क नलिने,
अहिलेलाई नगरौँ भनेर।
रिस्क लिने काम गर्ने होइन। कहिले पनि जान त जाने हो, कहिले झ्याप्प लड्क्यो भने त जान्छ त हात। यस्ता ढाड
गेगरहरूमा चाहिँ फेरि गुड्न सक्छ क्या गेगर।
हेर न, हेर हेर
यहाँ पुरै बाढी आइसक्यो नि,
बाढी होइन क्या यो
एकचोटि पानी बगाएको छैन यहाँबाट।
ढुङ्गा सबै त्यो गरेर यो मिसिन लगाएर त्यो गर्छन् क्या, बालुवा बनाउँछन्, गिट्टी बनाउँछन् क्या।
यो खोलो देखाएको थियौँ नि हामीले माथिबाट, ऊ त्यहाँबाट, ऊ त्यो बादलो लागेको ठाउँबाट हामी हिँड्दै हिँड्दै लड्दै पड्दै यतापट्टिबाट फेरि यता सरिरहेको छौँ।
त्यही त
अब यहाँ क्रस गरेर हामी सडकबाट ऊ त्यो माथि डाँडा, त्यहाँबाट फेरि अर्को स्टेप पाल्नापट्टि जाँ। ए खोलो सानै छ क्या,
तर सानै छ भने मैले एक पाइला नाम्छु भने हो र मैले
तर माथि ठुलो थियो यार,
माथि ठुलो थियो।
यहाँ त एक घन्टै भयो त। बिस्तारै है,
सकिन्छ।
लौ भत्क्यो क्या पुरै, बिस्तारै गर। के को के हो अड्डा, करेन्ट हो के हो के हो नि? यहाँ पानी सानो रहेछ, माथि त ठुलो थियो। गिट्टी बालुवा कर्सर हेर त सुदेव, ऊ त्यो बादलो लाग्यो यताबाट यता झरेनौँ हामी, बरु त्यहीँबाट
त्यही बादलो लागेको ठाउँ हो क्या,
तलतिर आउनु पर्ने रहेछ बरु सिधै
त्यहाँको बाटो हुनु पऱ्यो। कस्तो कुरा गर्छ मैले हुन्न कहाँ।
जङ्गल जङ्गलै आउनु। ल ल,
हेलो गाइज, आज अब हाम्रो यात्रा चाहिँ सफल भइसकेको छ। अनि रुममा आएर नास्ता गरेर अब बैठकलाई चाहिँ आफ्नो
चिया खाएर चक्लेट खाएर
चक्लेट खाएर बैठक चाहिँ आफ्नो वासस्थानसम्म पुर्याउने अब व्यवस्था हुँदैछ।
गाडी
गाडी कुरिरहेको अवस्था छ।
आज कति किलोमिटर हिँड्यौँ रे?
आज कति किलोमिटर भन्ने मतलब हामीले आज कम्तीमा तपाईँको 30 किलोमिटर हिँड्यौँ,
40।
40 पुगेको छैन होला क्या।
अलिकति गाडीमा हिँड्ने भए पुग्थ्यो नि कारमा।
मात्रै पुग्ने थियो हेर्नु। अनि तपाईँको हिँड्ने यात्रा चाहिँ हाम्रो कम्तीमा तपाईँको 7 घन्टा रह्यो आजको। यति नै भन्न चाहन्छु।
कस्तो लाग्यो के लाग्यो?
खै बैठक दादा यता हान, यता देखिन्छ हाम्रो
नै राम्रो देखाउँ है मलाई त।
कस्तो लाग्यो के लाग्यो आज हाम्रो यात्रा यति नै हो। गाडी आइसकेपछि बैठकको यात्रा र मेरो यात्रा आजको ब्यान्ड हुन्छ।
छुट्टिन्छौँ। चक्लेट बोलाउँ यार।
चक्लेट एकदम गुलियो अनि के भन्छ सुन्तली चक्लेट हो, मुखमा धेरै टाँस्यो।
सुन्तली चक्लेट हो। ल त्यति भन्दै कस्तो लाग्यो, के लाग्यो?
त्यति भन्दै अबको गाडी केही समयभित्र गाडी आइसकेपछि बैठक चाहिँ आफ्नो
अहिले कति बज्यो त्यो पनि भने 5 बज्नु लाग्यो नि, 5 बजेको,
सायद तपाईँको 4:30 भइसक्यो, 5 बजे छैन होला,
5 हो क्या बजिसक्यो मैले हेरेँ।
5 बजिसकेको अवस्था रहेछ। अनि के अरे बिहान 9 बजीदेखि अहिलेसम्मको
बिहान 9 बजीदेखिको अहिलेसम्मको यही हो। छुट्यौँ अब, छुट्यौँ।
अब बाई। अलि यस्तै हान्नुपर्छ क्यामेरामा।